अनि हामी चाहिँ बस पार्कमा आइसकेको छौँ। यो चाहिँ अस्थायी बस पार्क भोजपुरको। अनि यहाँ चाहिँ भाइलाई पुऱ्याउनु भएको। हाम्रो चाहिँ साथीहरू भोजपुर बजार, अनि यो नै हो मेन बजार किनमेल गर्ने ठाउँ। अनि अहिले चाहिँ दसैँले गर्दाखेरि चहल पहल नि अलिक राम्रै छ। अनि यो चाहिँ भोजपुर बजार साथीहरू होइन। वल्लो भाइ चाहिँ जाने होइन, हामी चाहिँ अब यसो। अनि 600 कति किलोमिटर है, 652 किलोमिटर छ अरे साथीहरू है।
52।
यो चाहिँ यात्रा चाहिँ त सुती सुती हुन्छ होइन, आज रातैभरि पनि। हेलो साथीहरू, नमस्ते सेवा सम्पूर्णमा। आजको चाहिँ हामी यहाँ नयाँ बस पार्कदेखि जाँदैछौँ यता रुम्दे कोठादेखि चाहिँ यता सिँचाइ कार्यालय अनि यतापट्टितिर बजार घुम्नलाई भाइहरूसँग। भाइ चाहिँ यता एउटा भाइ चाहिँ काठमाडौँ हिँडेको, अनि हामी चाहिँ यहाँ बस पार्क नयाँ बस पार्कमा छौँ। पुरानो बस पार्कमा अहिले छ, यहाँ मर्मत कार्य भइराखेकोले यस्तो छ, भर्खर बन्दै गरेको छ। अनि यहाँदेखि चाहिँ गाडीहरू सरेको छन्। अनि यहाँदेखि बस पार्कदेखि भाइ चाहिँ छुटिनुहुन्छ एकजना चाहिँ काठमाडौँ जाने भाइ चाहिँ। अनि हामी चाहिँ लाग्यौँ सिँचाइ कार्यालयतिर, अनि बजार घुम्नुपर्ने छ साथीहरू होइन। अनि यस्तो छ हामीहरूको भोजपुर चाहिँ अब बजार घुम्ने छौँ साथीहरू होइन। यता पहिले यता कार्यालयतिर हिँडेको, सिँचाइ कार्यालयतिर होइन। अब यस्तै छ साथीहरू है, हेर्दै गर्नु होला। हेलो साथीहरू, हामी चाहिँ यहाँ भोजपुर नगरपालिका अगाडि आइसकेको छौँ होइन। हामी चाहिँ यहाँ नगरपालिका, अनि यो चाहिँ भोजपुरको नगरपालिका होइन साथीहरू। अनि यहाँ चाहिँ हामी जाँदैछौँ, यो चाहिँ भोजपुर नगरपालिका। हामी चाहिँ अनि जाँदैछौँ साथीहरू होइन। अब को लागि त्यहाँपरतिर घुमघाममा एकदम घाम लागिरहेछ। यसो दसैँको चहलपहल राम्रै छ साथीहरू है। हामी चाहिँ साथीहरू बस पार्क आइपुगिसकेको छौँ। यहीँ भाइलाई चाहिँ छोडिदिनेछौँ, यो ब्याग बोक्ने भाइलाई चाहिँ। अनि हामी चाहिँ यहाँ भोजपुर बस पार्कमा आइपुगेको छौँ। दुई चारवटा बस मात्रै छ होइन साथीहरू। अहिले दसैँको बेला जतातता अहिले भिराम भिर नै हुन्छ, गाडीहरू कुदेको कुदेकै गर्छ। अनि हामी चाहिँ बस पार्कमा आइसकेको छौँ। यो चाहिँ अस्थायी बस पार्क भोजपुरको। अनि यहाँ चाहिँ भाइलाई पुऱ्याउनु भएको, यहाँदेखि चाहिँ अफिस जाने, सिँचाइ अफिस साथीहरू होइन। अनि हामी चाहिँ यो गाडीमा भाइ चाहिँ जानेछ, यो कुलुङमा जानेवाला छ होइन। चाहिँ टिकट काटिँदैछ साथीहरू। साथीहरू यहाँ चाहिँ भाइले चाहिँ टिकट काटिसकेको छ होइन।
ल म त यो कुरुङ
अहिले चाहिँ यो कुलुङ यातायात अहिले चाहिँ 12 मात्र बजिरहेको छ साथीहरू होइन। अनि पछि चाहिँ अहिले भरे 1 बजी मात्रै गाडी जाने भएकोले हामी चाहिँ सँगै अफिस जाँदैछौँ। यहाँदेखि थोरै पर मात्रै हो। अनि हाम्रो भाइ चाहिँ सँगै अफिस जाँदैछौँ। यस्तो छ साथीहरू, गाडी चाहिँ लगभग भोलि मात्रै पुग्नुहुन्छ, नाइटको गाडी हो। यहाँदेखि धरान पुग्नु पर्यो साथीहरू भोजपुरदेखि, त्यसपछि काठमाडौँको जान्छ साथीहरू। कति किलोमिटर छ वल्लो भाइ चाहिँ जाने होइन, हामी चाहिँ अब यसो। अनि 600 कति किलोमिटर है, 652 किलोमिटर छ अरे साथीहरू है।
52।
यो चाहिँ यात्रा चाहिँ त सुती सुती हुन्छ होइन, आज रातैभरि पनि। यस्तो छ है साथीहरू, बस चाहिँ कुलुङ यातायात सेवा पाली, कुलुङ यातायात सेवा प्राली के के छ साथीहरू।
त फाल्दैन।
साथीहरू फाइनली आइपुगिसकेको छौँ तर सिँचाइ कार्यालय होइन।
सिँचाइ कार्यालय
अनि यो चाहिँ हाम्रो जलस्रोत तथा सिँचाइ के छ हौ, जलस्रोत तथा सिँचाइ विकास डिभिजन भोजपुर कोशी प्रदेश नेपाल।
विकास डिभिजन भोजपुर कोशी प्रदेश नेपाल 2075।
हामी चाहिँ यहाँ आइपुगेको छौँ है त साथीहरू। यो चाहिँ जिल्लाको सिँचाइ कार्यालय, यहाँ चाहिँ काम छ थोरै होइन साथीहरू।
त्यो बेला हामी यो ठाउँसम्म हामी
हामी चाहिँ आएको छौँ, भाइको पनि 1 बजी मात्रै जाने भएकोले भाइ पनि आएको छ। अनि यहाँ चाहिँ नजिकै छ है साथीहरू। त्यहाँ है यहाँ लाग्छ शनिबार शनिबार होइन।
सकभर
अनि हामी चाहिँ यता आएर निस्किँदैछौँ मासतिर बजारतिर, चार भन्ज्याङ भन्ने ठाउँतिर यता लाग्छ बजार शनिबार चाहिँ होइन। अनि हामी चाहिँ निस्किँदैछौँ मासतिर बजारतिर।
अलिक ठुलो
अनि हामीहरूको चाहिँ सिँचाइ कार्यालयमा काम सकियो। अनि यता चाहिँ अनि हाम्रो चाहिँ यता यो चाहिँ 5 धारा भन्छ, यता 7वटा धारा छ यहाँ माथि झरिरहेको छ जतिखेर पनि कहिले पनि सुक्दैन साथीहरू होइन। त्यसको माथिल्लो स्टेपमा तिन धारा छ। अनि यताको नजिकको मान्छेहरूलाई चाहिँ जस्तै पानी नभए पनि त्यति साह्रो दुःख हुँदैन, चाहिँ सात धारे भन्छ होइन। अनि माथितिर तिन धारा पनि छ, यता पाँच धारा, पाँच धारामा चाहिँ झर्दैन बरु साथीहरू होइन। अनि हाम्रो चाहिँ बजार लान्छ यस्तो, यो बाटोको हालत चाहिँ यस्तो छ साथीहरू, यो चाहिँ मर्मत हुँदैछ भर्खर है। हाम्रो भोजपुरको स्थिति चाहिँ यस्तो छ बजारभित्रको पनि मर्मत ढिलो।
पानी यस्तो मिठो
यहाँको चाहिँ पानी एकदम मिठो हुन्छ साथीहरू है। अनि यस्तो दामी छ नि हाम्रो चाहिँ साथीहरू भोजपुर बजार। अनि यो नै हो मेन बजार किनमेल गर्ने ठाउँ। अनि अहिले चाहिँ दसैँले गर्दाखेरि चहल पहल नि अलिक राम्रै छ। अनि यो चाहिँ भोजपुर बजार साथीहरू होइन। अनि हाम्रो बजारमा चाहिँ यहाँ अहिले चाहिँ दसैँ लागेको छ, एकदम किनमेल गरिरहेछन् मान्छेहरू। अनि यस्तै छ, यस्तो छ हाम्रो बजार चाहिँ होइन। अनि यो चाहिँ पुरानो हो, पहिलेदेखिको बजार हो, सबभन्दा अगाडि भोजपुरको बजार नै यही हो होइन। हतातता किनमेल गर्ने मान्छेहरू छन् होइन। अनि हामी पनि हिँडिराखेको छौँ यता सानो सानो काम थियो र होइन। अनि हाम्रो बजार चाहिँ यस्तो छ साथीहरू होइन, यस्तो छ। अनि यो चाहिँ बजार एरिया है, विशेष गरी कपडा चप्पल के के चाहिने चाहिँ बजारमा चाहिँ यहाँ चाहिँ पाइन्छ। अनि अरू अरू चाहिँ फेरि सब्जीहरू यस्तोहरू चाहिँ पाइँदैन यहाँ। अनि मेडिकलहरू छ एक दुईवटा है त साथीहरू। अनि हामी चाहिँ भोजपुरको चार भन्ज्याङ भन्ने ठाउँमा घुमिरहेछौँ।
एकदम।
यतापट्टि नि बस्ती अलिअलि छ, यतापट्टि पनि अलिअलि छ।
चार भन्ज्याङ चाहिँ एकदम,
अनि यो चाहिँ बिचमा थोरै डाँडामा उभिएकोमा चाहिँ यति बजार छ साथीहरू।
चार भन्ज्याङ चाहिँ एकदम बिजी ठाउँ छ
यो चाहिँ भोजपुरको एकदम बिजी ठाउँ भनाउँदो यस्तो हुन्छ साथीहरू होइन।
सबैभन्दा बिजी ठाउँ,
होइन, बिजी ठाउँ भोजपुरको बिजी ठाउँ भनाउँदो दसैँको हुलमा पनि यस्तो छ हालत होइन।
मान्छेहरूको चहल पहल
अनि यता अनमोल विकजी हुनुहुन्छ।
सबैभन्दा यहाँ बिजी। यहाँ चाहिँ अब बजार चाहिँ एकदम बिजी हुन्छ।
अनि यस्तो छ कि होइन, यता हाम्रो विकजीले, यता विकजीले भन्छ चहल पहल छैन, विकजी क्या विकजी।
यहाँ अब दसैँ तिहारको माहौल पनि धेरै चहल पहल भइरहेको छ। डिओजी
अनि भर्खरै अब कति दिन अगाडि पो विश्वकर्मा पूजा सम्पन्न भयो। यता विकजीले गाडी पूजा गर्नु नै पुरा होइन। यो मान्छे साँच्चीकै विक हो
ए होइन नि त्यस्तो।
मजा गर्नुपर्ने अनि पो चल्छ त। अनि हामी चाहिँ भोजपुरको बजार यतिको लगभग कति सय मिटर, 400-500 मिटर छ होइन साथीहरू। अनि हाम्रो यस्तै छ, चलिरहेको छ है बजार, यस्तो छ है भोजपुर बजार चाहिँ। एकचोटि ल फेरि होइन, यस्तो मान्छे हिँडिरहेको छ, पुरानो खालको घरहरू पनि छ। अनि यस्तो छ साथीहरू है। अहिले अलिक भिड छ, नत्र त खाली नै हुन्छ जहिले पनि। अहिले चाहिँ अलिअलि छ साथीहरू है। यति नै हो मेन बजार भोजपुरको चाहिँ। अनि तलतिर छ बजार त, तर अब मेन किनमेल गर्ने ठाउँ चाहिँ यति नै है साथीहरू है त। हाम्रो चाहिँ बजार यस्तै छ साथीहरू। हाम्रो यो भोजपुरको तुरीखेल। अनि यहाँको त कार्यक्रम हुनु खोज्दो रहेछ साथीहरू होइन, खोइ गीतले केही सुनिँदैन। अनि यहाँ चाहिँ कार्यक्रम हुने भनेको छ साथीहरू। अनि साथी
साथीहरू यहाँ चाहिँ कार्यक्रम भइरहेको छ।
कार्यक्रम हुने भनेको छ साथीहरू होइन। अनि यहाँ चाहिँ हाम्रो चाहिँ पुरा अनि आएको त यहाँ गीत पनि बजिरहेछ। अनि यहाँ खोइ के को गेम पनि खेलाउँदैछ, कोक लिएर आउनुपर्ने के के भनेर सुनिँदैछ साथीहरू होइन। यो चाहिँ हाम्रो टुरीखेल। अनि अहिले चाहिँ हामी चाहिँ यहाँ भोजपुर यो टुरीखेलमा छौँ। अनि यस्तो छ साथीहरू है, तल छ रङ्गशाला चाहिँ, तल देखिएको रङ्गशाला साथीहरू होइन। अनि यता यस्तो छ बजार। अनि परतिर देखिँदैछ रामप्रसाद राई गाउँपालिका होइन साथीहरू। अनि यस्तो छ भोजपुर साथीहरू, अलिअलि देखिँदैछ है, हेर्नु न। अनि मासतिर टावर पानी ट्याङ्कीहरू है साथीहरू होइन। अनि आज चाहिँ यहाँ हामी सिँचाइ कार्यालय गएर बजार एकछिन घुमेर यहाँ तुरीखेलमा आइपुगेको थियौँ, चार भन्ज्याङ हिँडेर घुमेर। अनि यस्तो छ चहल पहल दसैँको साथीहरू है। यो पनि दसैँ विशेषकै चहल पहल नै रहेछ यहाँ पनि। प्रहरी चौकी, भोजपुर जिल्ला प्रहरी चौकी होइन। अनि यस्तै छ साथी। यो चाहिँ खोइ सपिङ सेन्टर कि के भनेर बनाएको साथीहरू होइन, नगरपालिकाले। यति लामो छ, यता यति यता यति छ साथीहरू होइन, दुई तला। अनि हाम्रो चाहिँ यस्तै छ साथीहरू है।
पहाडी जिल्ला के छ भरे समय मिलेछ भने हेर्न आउन सकिन्छ साथीहरू होइन। अब के हुन्छ हेर्न आउन सकियो भने अब हेरिन्छ साथीहरू, भरे भ्याइयो भने के छ कसो छ, टिकटको व्यवस्था छ कि छैन के छ भरे नै हेर्नुपर्छ साथीहरू है त। अब आजलाई चाहिँ अब भरै के हुन्छ हेर्दै जानुपर्छ साथीहरू है। अहिलेलाई चाहिँ हामी फर्किँदैछौँ तलतिर बजार बजार हुँदै, अब यतादेखि टुरीखेलदेखि यता बेङ रोड हुँदै हामी चाहिँ रुमतिर लाग्नेछौँ है साथीहरू। म चाहिँ अब बजार सकियो है, 3-4 घन्टा 5-6 घन्टा घुम्यो, घरतिर अलिअलि सामान पनि पठाउनु पर्ने थियो गाउँमा होइन। अनि किनमेल गर्दै थिएँ, के के गर्दै थिएँ, घुम्दा ओर्दा फेरि है बजिगयो कति 4 झन् लगभग निस्केको 4 घन्टै भयो साथीहरू होइन। अनि म चाहिँ यहाँ गैरी बजार भन्ने ठाउँमा छु, अझ रुमतिर फर्केको साथीहरू है। दसैँको चहल पहल बढिरहेछ हाम्रो गाउँघरतिर चाहिँ, तपाईँहरूकोतिर के कस्तो छ साथीहरू है। हाम्रोतिर चाहिँ दसैँको चहल पहल बढिसकेको छ, यता जता पनि यात्रु खचाखच है। अनि हामीहरूको चाहिँ अहिले राम्रै भइराखेको छ, जता पनि बाटै पछि गाडीहरू मात्रै देखिन्छ साथीहरू है, यति यति सामानसहित। अनि म चाहिँ अब फर्किँदैछु साथीहरू होइन। अनि लासी खोरा सामान पठाउनु छोरा मात्रै निस्किएको थिएँ यता कार्यालयदेखि हुँदै हुँदै भाइ चाहिँ अघि फर्किसक्यो, अरू सबैमा भाइ एउटा भाइ काठमाडौँ गइसक्यो होइन, अर्को भाइ रुम फर्किसक्यो, अनि म मात्र एक्लै एक्लै जाँदैछु। अनि यस्तै छ साथीहरू है, के गर्नु र। अब आजको लागि मेरो घुमी घुमाइ यति नै भयो साथीहरू है। अब थोरै थोरै सामानहरू थियो र पठाइसकेँ गाडीदेखि, अनि म चाहिँ फर्किँदैछु साथीहरू है। अब सम्पूर्णलाई धेरै धेरै सम्झनासहित मेरो भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै सम्झना छ र धेरै धेरै माया पनि। र आजको लागि चाहिँ बाई बाई साथीहरू, बाई बाई।